नमस्कार। आज चाहिँ समसामयिक विषयवस्तु ल्याएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ र विशेष गरी लोकसेवा परीक्षा दिनेहरूका लागि समसामयिक महत्त्वपूर्ण मानिन्छ। र अब हामी ढिलो नगरी समसामयिक विषयवस्तुतर्फ लागौँ र हेन्ली पासपोर्ट इन्डेक्स 2025मा चाहिँ नेपालको स्थान के छ, त्यसै गरी पहिलो स्थानमा को छ र अन्तिममा चाहिँ कुन देश पर्छ र भारतको स्थान के छ र यसको सुरुवात कहिले भएको थियो, यति कुरा हामीले जान्नुपर्ने हुन्छ। यसको सुरुवात चाहिँ खास गरी सन् 2006बाट भएको हो। हेन्ली पासपोर्ट इन्डेक्स प्रकाशन गर्न चाहिँ 2006बाट थालिएको हो र 2006मा चाहिँ नेपालको स्थान 76औँ स्थानमा थियो नेपाल चाहिँ। र 2025, अब चाहिँ 2025मा चाहिँ नेपाल 101औँ स्थानमा रहेको छ। पछाडिबाट छ नम्बर पछाडिबाट छैटौँ स्थानमा पर्छ र यसले चाहिँ नेपालले 39 देशमा चाहिँ बिना भिजा चाहिँ भ्रमण अथवा चाहिँ घुम्न पाउने अवस्था रहन्छ। र 25मा पहिलो स्थानमा चाहिँ सिङ्गापुर 195 देशमा यसको भिजा लाग्छ। र त्यसै गरी अन्तिममा अफगानिस्तान छ, यो 106औँ नम्बरमा पर्छ र यसले 26 देशमा मात्रै आफ्नो भिजा बिना भिजा चाहिँ भ्रमण गर्न पाउँछ। त्यसै गरी भारत चाहिँ 85औँ स्थानमा पर्छ र यो 57वटा देशमा चाहिँ यसको भिजा, फ्री भिजा चाहिँ के अरे बिना भिजा चाहिँ भ्रमण गर्न पाउने अवस्था रहन्छ। खुसी सूचकाङ्क 2024 र यसमा चाहिँ नेपालको स्थान 93 अङ्क नेपालले प्राप्त गरेको छ, 93औँ स्थानमा पर्छ नेपाल चाहिँ। र पहिलो फिनल्यान्ड, दोस्रो डेनमार्क, तेस्रो आइसल्यान्ड पर्छ भने अन्तिममा चाहिँ अफगानिस्तान रहेको छ। र त्यसै गरी चीन चाहिँ 60 अङ्क, 60औँ स्थानमा चीन पर्छ भने 126औँ स्थानमा चाहिँ भारत पर्दछ। त्यस्तै गरी भ्रष्टाचार सूचकाङ्क 2023मा चाहिँ यो चाहिँ प्रकाशित कसले गर्छ, सर्वप्रथम यो कुरा थाहा पाउनुपर्छ। प्रकाशित चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले गर्दछ। यसको स्थापना 1993मा भएको थियो। यसको प्रधान कार्यालय चाहिँ जर्मनीको बर्लिनमा रहेको छ यसको प्रधान कार्यालय। र यसका प्रमुख अथवा चाहिँ यसका प्रमुख यसमा चाहिँ यसको नेतृत्व गर्ने व्यक्ति चाहिँ पिटर आइजेन हुनुहुन्छ। र यसको काम भनेको भ्रष्टाचारको उजागर गर्ने र भ्रष्टाचार सम्बन्धमा विभिन्न तथ्यहरू प्रकाशित गर्ने र यसलाई नियन्त्रण गर्न चाहिँ भूमिका खेल्ने हो। र अब नेपालको स्थान चाहिँ 2023मा नेपालको स्थान 108औँ स्थानमा रहेको छ। र नेपालले 35 अङ्क प्राप्त गरेको छ, 35 अङ्कसहित 108औँ स्थानमा छ भने भारत चाहिँ 93औँ स्थानमा छ र यसले चाहिँ 39 अङ्क चाहिँ प्राप्त, 39 अङ्क भारतको रहेको छ भने चीनको 76 अङ्क छ, 76औँ स्थानमा छ चीन र यसले 42 अङ्क प्राप्त गरेको छ। र पहिलो नम्बरमा चाहिँ भ्रष्टाचार सूचकाङ्कमा एक नम्बर भनेको चाहिँ भ्रष्टाचार कम हुने देशमा चाहिँ डेनमार्क पर्छ भने दोस्रोमा फिनल्यान्ड, तेस्रोमा न्युजिल्यान्ड, चौथोमा नर्वे र पाँचौँमा चाहिँ सिङ्गापुर पर्दछ। र अन्तिममा चाहिँ खास सोमालिया पर्छ। अन्तिममा सोमालिया जसको 11 अङ्क रहेको छ र यो 180औँ देशमा पर्दछ भने भेनेजुएला 13 अङ्कका साथ 177 र त्यसै गरी सिरिया अनि दक्षिणी सुडान र यमन चाहिँ भ्रष्टाचार हुने पाँचौँ देशहरूमा पर्दछन्। मानव विकास सूचकाङ्क चाहिँ हाल नेपालको मानव विकास सूचकाङ्क के छ र यसमा चाहिँ मुख्य मुख्य कुराहरू हामीले के बुझ्नुपर्छ भने मानव विकास सूचाङ्क चाहिँ युएनडिपीले प्रकाशन गर्दछ। यो भनेको विकास सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम हो। र यसको प्रधान कार्यालय चाहिँ युएनडिपीको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा रहेको छ भने यो सँगै अर्को चाहिँ युएनइपी भन्ने छ, जुन वातावरण सम्बन्धी प्रोग्राम हो, त्यो चाहिँ केन्याको नैरोबीमा छ युएनइपीको। र संयुक्त राष्ट्रसङ्घीय जुन यो मानव विकास सूचाङ्क प्रकाशित गर्ने चाहिँ युएनडिपीको स्थापना खास गरेर यो चाहिँ 1965मा भएको थियो। यसको स्थापना युएनओको महासभाले चाहिँ गरेको हो।
र नेपालमा 1963मा यसको कार्यालय स्थापना भएको देखिन्छ। र मानव विकास सूचाङ्क भन्नाले चाहिँ खास गरिकन तिनवटा कुरा हामीले बुझ्नुपर्छ। मानव विकास हुनका लागि चाहिँ यसको सूचाङ्क तिनवटा छन्, सूचक तिनवटा सूचकहरू छन्, जसमा चाहिँ औसत आयु एउटा औसत आयु हो भने अर्को साक्षरता र अर्को चाहिँ प्रति व्यक्ति आयमा भएको बढोत्तरी। यसले चाहिँ मानव विकासको सूचक निर्धारण गर्छ। र हाल नेपालको औसत आयु चाहिँ 71.3 वर्ष र साक्षरता चाहिँ 77.4% छ। र अर्को चाहिँ प्रति व्यक्ति आय चाहिँ 1456 अमेरिकी डलर रहेको देखिन्छ। र अब हामीले नेपालको मानव विकासको अवस्था के छ यसलाई हेर्दाखेरि चाहिँ नेपाल चाहिँ 146औँ स्थानमा पर्छ र नेपालको अङ्क चाहिँ 0.601 अङ्कका साथ 146औँ स्थान रहेको छ भने भारत चाहिँ 134औँ स्थान सहित 134औँ स्थानमा पर्छ र यस भारतको अङ्क चाहिँ 0.644 रहेको छ भने चीन चाहिँ 75औँ स्थानमा पर्छ र यसको अङ्क चाहिँ 0.788 रहेको देखिन्छ। त्यसै गरी अन्तिम स्थानमा रहेको छ सोमालिया। सोमालियाको चाहिँ 193औँ स्थानमा छ र यो चाहिँ 0.38 अङ्क प्राप्त गरेको छ। र पहिलो स्थानमा चाहिँ स्विजरल्यान्ड पर्छ, जसको अङ्क चाहिँ 0.967 रहेको छ भने नर्वे दोस्रो स्थानमा पर्छ 0.966 र आइसल्यान्ड तेस्रो स्थानमा पर्छ, जसको चाहिँ 0.959 र हङकङ चाइना अन्तर्गत रहेको हङकङ चाहिँ 0.956 अङ्क प्राप्त गरेको छ भने डेनमार्क पाँचौँ स्थानमा पर्छ, जुन चाहिँ 0.952 अङ्क प्राप्त गरेको छ।